आम्ने सामने भएको छ। यहाँ घट्टा प्रहार हुन सक्ने सम्भावना देखिएको छ। एकदमै
मैले आफ्नो दादालाई अझसम्म देखा पनि छैन। हेर्नुहोस् कस्तो अवस्थामा छ मेरो यहाँ। एउटा दाइ मात्रै थियो, मैले के के सोचेको थिएँ दाइको लागि। मेरो दाइले यस्तो गर्छ उस्तो गर्छ, आफू लागि पढेर जाला थियो। दाइले मलाई यहाँसम्म पढाउँछु भन्नुभएको थियो। अनि
बोल्ने कुरा सही छ
आतङ्कवादी गर्न पाउन्न, हामी स्वतन्त्र हौँ, हामीले पुलिस हामी कोही डराएको छैनौँ। अब हेर्नुहोस्, हामी कम छैनौँ, अब हामी आक्रोशमा छौँ, जनता आक्रोशमा आउँछ। अब यिनी पुलिस हामीले केही रोक्नु सक्दैन यहाँ। अब
हामी आउनुभन्दा अगाडि नै लास उठाएर लैजाने हो, यस्तो गर्ने हो। पुलिसवाला हुन् भनेर कि तिनीहरूको इन्सानियत छैन, मन छैन र तिनीहरू पनि तिनीहरूको छोराछोरी पनि त भोलि यस्तै गरेर मर्ला नि। यस्तो सबुत मेटाएर हुन्छ? हामीले त न्याय चाहियो कि। हेर्नुहोस् जस्तै पनि हामीले न्याय दिलाइदिनुहोस्। मेरो एउटा मात्रै दादा हो।
किन लुकाइएको छ क्या? प्रश्न देखिरहेको छ, उहाँहरू जवाब दिनु बोल्न सक्नुहुन्न, हामीसँग कुनै विषयमा छलफलै गर्न सक्नुहुन्न। अनि लट्ठी लगाएर चारजना मात्रै भनेर हुन्छ, चारजना लट्ठीले खेद्नु न, जनतालाई खेदेकै हो। तपाईँहरू पनि एउटा नेपाली जनताको
आजसम्म देशमा जो जो घटना भइरहेछ नि, त्यो आजसम्म त्यसको कहिले अनि राम्रोसँग प्रहरीले सबुत पनि दिएको छैन, कसैले कारबाही पनि पाएको छैनन् कि।
त्यसले गर्दाखेरि प्रशासनले त्यो पत्ता लगाउन नसक्ने कुरा पनि लगाउन सक्दा सक्दै पनि बचिरहेको छ।
आजसम्म कति धेरै एक्सिडेन्ट भयो, कहिले कसैले न्याय पाएको छन्, कसैले पाएन। जहिले पनि यस्तै गरेर सबुत मेटाएर पुलिसहरू नेताको पछि पछि लाग्ने हो। जसले अपराध गर्छ त्यसलाई बचाउने, अनि जसले अपराधी छैन त्यसलाई सजाय दिलाउने हो। यस्तो पनि हुन्छ। हामीलाई पनि थाहा छ कि हामीले पनि पढे लेखे, हामीले 10सम्म पढ्छ, हामी ल ऐन रुल एन्ड रेगुलेसन हाम्रो राम्रोसँग थाहा छ नि त।
दर्शकबिन, यति बेला यो गोगली सडक खण्ड चाहिँ निकै नै तनावग्रस्त छ र बिहान मात्र एउटा अत्यन्तै दुःखद घटना घटेको छ। एकजना व्यक्ति उछिटिएर ट्रक आस्न पर्न गइसके पछाडि ट्रकले किचेर घटनास्थलमै मृत भएको छ र यति बेला स्थानीयवासीहरू निकै नै आक्रोशित भइरहनु भएको छ र यहाँ प्रहरी प्रशासनको टोली पनि आएको छ। खास गरी भन्दा यो घोडाई लमही सडक खण्ड अन्तर्गत पर्ने यो गोगलीनेर चाहिँ गोगली चोकनेर चाहिँ यो दुःखदायी घटना घटेको हो र यहाँका केहीजना स्थानीयहरू हुनुहुन्छ, उहाँहरूको एकमुष्ट माग गरिरहनु भएको छ र उहाँहरूले निकै नै आन्दोलनरत हुनुहुन्छ। खास उहाँहरूको माग के हो र खास गरी यो घटना कसरी घट्न पुग्यो भन्ने सन्दर्भमा यहाँका हामी आन्दोलनरत हुनुभएका केहीजनासँग हामी कुराकानी गर्नेछौँ।
माटो किन हाल्ने?
हाम्रो प्रहरी चाहियो, बाइकवाला चाहियो, बाइकवाला र प्रहरी हामीलाई अगाडि ल्याउन पर्यो
निकाल्नु पर्यो त्यहाँ। बाइकवाला त्यो माटो हाल्यो, पुलिसको लास उठाएर पुलिसले निकाल्नु पर्यो हाम्रो माग भनेको।
नत्र हाम्रो बाटो खोलिदिनु
नत्र भने हामीले त्यसलाई पनि कारवाही गर्छौँ।
हाम्रो उपस्थिति बिना लास किन उठाइयो, माटो हालेर किन पुरियो?
माटो किन हाल्यो त्यहाँ?
उहाँ भनिरहनु भएको छ, को हो त्यो?
दर्शकबिन, यति बेला गोगली बजार निकै नै तनावग्रस्त छ र यति बेला हामी यो घोराई लमही सडक खण्ड अन्तर्गत पर्ने यो गोगलीमा आज निकै नै दुःखदायी घटना घटेको छ। एकजना व्यक्तिलाई ट्रकले किचेर घटनास्थलमै मृत्यु भइसके पछाडि यहाँका स्थानीय र आफन्तीजनहरू निकै नै पीडा र तनावग्रस्तमा हुनुहुन्छ र आन्दोलनरत पनि हुनुहुन्छ। हामी यहाँ घटना भएको केही घटनास्थलतर्फ चाहिँ लाँदैछौँ र यहाँका केही स्थानीयसँग पनि हामीले कुराकानी गर्नेछौँ। खास गरी भन्दा कसरी घटना घटेको भन्ने विषयमा अलि हामी स्पष्ट क्लियर हुन चाहन्छौँ। यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ टायरहरू राखिएको छ। यहीँनिर जहाँसम्म लाग्छ घटना भएको चाहिँ यहीँनिर।
सबुत मेटाएछ यहाँनिर। यो यस्तो सबुत मेटाउन यो अधिकार यहाँ यो यस्तो घटना गराइएछ। यो कस्तो हो? यो कहाँको नियम हो? यो यही हो घटनास्थल भनेको यही चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन क्या यो यस्तो भएको छ भने।
थाहै छैन मान्छेलाई।
मरेको जिउँदो हामीलाई थाहै छैन। अब यहाँ के भएको? अब खोइ कहाँ छ यस्तै थियो, यस्तै थियो,
तपाईँहरू आउँदाखेरि यो माटोले
माटो फुटिसकेको थियो, मर्ने मान्छे गए,
सबुत पुरै मेटाइएको छ यहाँ। मान्छे गएर त्यो सबभन्दा यहाँ दोषी भनेको
सुरुमा चाहिँ बाइक एक आपसमा
बाइक ठोकिएको,
बाइकले ओभरटेक गर्ने बेला, ट्रकले ओभरटेक गरेर आउने बेला त्यो
ठोकियो, अनि ठोकिँदाखेरि उछिटिएर चाहिँ
उछिटेर ट्रकमा गएपछि ट्रकले अब इमर्जेन्सी ब्रेक हान्दाखेरि कहाँ लाग्छ र होइन, नलागेको हुनाले च्यापियो, मरिसकेपछि अब यहाँ अब लगभग आधी हिँड्ती नै छ चौकी, 10, 16, 14 मिनटसम्म यहाँ नलगेको मान्छे 14 मिनटसम्म यहीँ रहेछ ऊ मान्छे होइन।
घोडैबाट आउनेले 10 मिनट लाग्दैन यहाँनिर आउन, 15 मिनटसम्म यहाँ केही कोही आएको थिएन अरे। यहाँ
मरिसकेको मान्छेलाई अब लास्टमा 14 मिनटपछि लगेर त बाँच्दैन ऊ। जब टाउको सबै गिदी रेलिया छ, सबै मरिसकेको मान्छेले त लगेर काम भएन नि त।
त्यति बेला तपाईँ यहीँ हुनुहुन्थ्यो अथवा के थियो?
म हल्का अगाडि थियौँ, हामी पछि आएको।
पछि
बोल्ने कुरा सही छ
आतङ्कवादी गर्न पाउन्न, हामी स्वतन्त्र हौँ, हामीले पुलिस हामी कोही डराएको छैनौँ। अब हेर्नुहोस्, हामी कम छैनौँ, अब हामी आक्रोशमा छौँ, जनता आक्रोशमा आउँछ।
खेद्नु होला,
अब यिनी पुलिस हामीले केही रोक्नु सक्दैन यहाँ। अब जब पार्लियामेन्ट हिजो पार्लियामेन्ट भइसक्यो भने के चाहिँ हाम्रो के गर्छ यहाँ?
जनता
के यतापट्टि यत्रो मिल्ने मार्न सक्छौँ हामीले? किन लुकाएर हिँड्ने यहाँ? यस्तो होइन, कानुनमा सबै आउनुपर्छ, कानुन अनुसार मान्छे आउनु पऱ्यो क्या। यिनीहरू लुकाएर हिँडिरहेको छ यहाँ।
यहाँ लुकाउन नखोजियोस् के, अपराधीलाई लुकाउने प्रयास गरिरहेछ क्या यहाँ। यहाँ प्रष्ट देखिरहेछ के भने उहाँहरूले जवाब किन दिनुहुन्न? अपराधीलाई किन बचाउन खोज्नुहुन्छ उहाँहरूले? जो बाइकवाला हो ऊ या त ठुलो हैसियतको मान्छे हो, या कुनै न कुनै हिसाबले उहाँहरूले बचाउन खोज्नु भएको छ, त्योभन्दा अरू केही पनि होइन।
किन लुगा सबै लुगा हाल्ने उनीहरूले
त्यो के छ भने उहाँहरूले पनि मानिरहनु भएको छ, जो यहाँ हाम्रा चाहिँ के अरे पुलिस प्रशासनहरू आइरहनु भएको छ, उहाँहरूले पनि सोचिरहनु भयो होला, तर बोल्न सक्नुहुन्न, उहाँहरूको बोल्ने हैसियत छैन, किनभने लुकाइएको छ क्या, प्रश्न देखिरहेको छ।
किन लुगा बोल्नु लुगा कारण बोल्छ
उहाँहरू जवाब दिनु बोल्न सक्नुहुन्न, हामीसँग कुनै विषयमा छलफलै गर्न सक्नुहुन्न।
अब
अनि लट्ठी लगाएर चारजना मात्रै भनेर हुन्छ, चारजना लट्ठीले खेद्नु न, जनतालाई खेदेकै हो।
किन खाने
तपाईँहरू पनि एउटा नेपाली जनताको छोरा हो, सबै जनतालाई खेद्ने र यहाँका चाहिँ के अरे दलालहरूलाई, बदमासहरूलाई, फटाहरूलाई संरक्षण गर्ने काम न तपाईँहरूको काम हो। अरू के पेसा गर्नुभएको तपाईँहरूले? नगर्नुहोस्, तपाईँहरूले हाम्रो विरुद्ध नआउनुहोस्, हामी तपाईँहरूको विरुद्ध पनि छैनौँ, हामीले अन्यायपूर्ण कुरा उठा पनि छैनौँ।
तपाईँहरू कति बेलादेखि चाहिँ आन्दोलनरत हुनुहुन्छ? कति बेला?
हामी लगभग 7-8 बजीदेखि
तपाईँहरूको स्पष्ट माग के भएपछि मात्रै आन्दोलन रोकिने हो?
आन्दोलन, जसले बाइकले ल्याएर चाहिँ त्यो भाइलाई हानेर चाहिँ के अरे गाडीभित्र घुसाएको छ, त्यो मान्छे पत्ता लगाउनु पर्यो। त्यो मान्छे पनि 15 मिनट 20 मिनटसम्म यहीँ बसेको छ। पुलिस प्रशासनले कसरी देखेन, कसरी पत्ता लागेन त्यो बाइक? त्यसलाई संरक्षण गर्न खोजिएको छ, त्यसलाई बचाउन खोजिएको छ, त्यसलाई बचाउन पाइँदैन।
घटना कसरी घट्यो भन्ने सन्दर्भमा अलिकति संक्षिप्त जानकारी दिनुहोस्।
घटना चाहिँ के अरे यताबाट बाइक गइरहेको थियो, गलत साइडबाट ओभरट्याक गरेर उसले जाने क्रममा त्यो बाइकले अरू यहाँको भाइको बाइकलाई हान्यो। हानिसकेपछि त्यो घटना, त्यो बाइक चाहिँ, बाइकको भाइ चाहिँ त्यो ट्रकभित्र पस्यो। ट्रक हो होइन, अगाडि आफै चलाएको, तर उताबाट रङ साइडबाट आएर हान्नेले हान्यो।
बाइकमा सवार रहेका भाइ पछाडि बसेको
हानिसकेपछि त्यो चाहिँ के अरे ट्रकभित्र पस्यो, किच्यो। ट्रकको पनि कुनै दोष छैन, ट्रकलाई दोषी भन्न मिल्दैन, एउटा संयोगवश भयो होइन। बाइक ठोक्यो, हो बाइक ठोक्यो, बाइक ठोकिसकेपछि त्यो चाहिँ के अरे ट्रकभित्र पस्यो, त्यो ट्रकभित्र किच्यो, ऊ चाहिँ भाग्यो, भगाइयो हो।
बाइकले ठोक्यो, बाइक ठोक्यो, ट्रक आफ्नो हान्यो। अनि त्यो बाइकवाला कता छ त्यसलाई पत्ता लागेन अहिलेसम्म, त्यसलाई लुकाइयो भगाइयो,
अब भगाइयो भन्नुपर्छ कि अब चाहिँ भाग्यो पनि भन्नुहुन्न।
अहिलेसम्म झिक्का थिएन बाइकवालाले यहाँ, अहिलेसम्म लुकाइरहेको छ अहिलेसम्म यहाँ।
बाइक चाहिँ भाग्यो होइन, तर ट्रक चाहिँ सम्पर्कमै छ अहिले।
अनि अरू के गर्ने, बिहान कोही पीडित पक्ष नआउँदै लास उठाएर अनि
ट्रक सम्पर्कमा छ र प्रशासनले के भनिरहेछ भन्नुहुन्छ भने प्रशासनले दोषी त ट्रकवाला हो, किच्या त ट्रकले अनि ल्याएर भित्र हालिदिएपछि ट्रकले के गर्छ?
त्यो ट्रकलाई ट्रक होइन बाइकवाला नै हो।
ट्रकलाई दोषी देखाउने र बाइकवालालाई बचाउने संरक्षण गर्ने कुराहरू यहाँको प्रशासनको मुख्य निकाय र मुख्य नेतृत्वले गरिरहनु भएको छ। हामीले त्यो सुनिरहेछौँ। त्यो सुनिसकेपछि हामी यो गाउँका मान्छेहरू, यो ठाउँका मान्छेहरू पनि उहाँहरूको पक्षमा हामी प्रतिबद्ध भएर लागेका छौँ। उहाँहरूको माग जायज छ।
ए के भन्छन्,
त्यसले गर्दाखेरि अन्यायपूर्ण तरिकाले प्रशासनले त्यो मान्छेलाई लुकाएर यसरी चाहिँ के अरे उसलाई प्रशासनलाई देखाएर यसो गर्नुहुन्न, यो चाहिँ के अरे गलत छ।
पीडित पक्ष नआउँदै लास उठाएर अनि पुलिस लास मुर्दा घरमा लगेर राखिदिएछ। पीडित पक्ष कता छ, माटो हालेर पुरिदिएछ तल। मेरो दादा अर्जुन खड्का।
हजुर,
हजुर, अनि म चाहिँ सधैँ 6 बजीतिर स्कुल जान्छु होइन, ट्युसन पढ्नको लागि। अनि म 7:30 बजीतिर समथिङ प्रिन्सिपल सरले मलाई घरसम्म छोडिदिनु भयो। म आउँदाखेरि चाहिँ पुलिसहरू निकायहरूले चाहिँ यहाँ के मैले आएँ अनि यहाँ हेर्दाखेरि माटोले पुर्नु भएको थियो कि। अनि दादा चाहिँ सधैँ जापान जाने भनेर जापानी भाषा पढ्न जानुहुन्छ। अनि त्यही हो, मलाई त अहिलेसम्म केही पनि थाहा छैन। हेर्नुहोस्, एक्सिडेन्ट भएको थियो भनेर मलाई केही पनि थाहा छैन, मलाई कसैले केही भनेनन्।
अब इन्डिया एक्सिडेन्ट भएको थाहा पनि के रगत पनि छैन केही छैन
अनि म यही बाटो गएँ, यहाँ जाने बाटो मैले एक्सिडेन्ट भएको जस्तो पनि देखिनँ कि। हेर्नुहोस्,
अब हामी नबोलौँ त बहिनी बोल्छ।
आधी मिनटपछि म यहाँदेखि गएको छु। एक्सिडेन्ट भयो कि के भयो मलाई केही पनि थाहा छैन, यहाँ केही सबुत नै थिएन कि। अनि मेरो दादाको चप्पल त्यही छ, हेर्नुहोस् हेर्नु।
सब मेटाइया छ, सब मेटाइया छ नानी।
अनि हामी आउनुभन्दा अगाडि नै लास्ट लैजाने हो, यस्तो गर्ने हो पुलिसवाला हुन् भनेर कि तिनीहरूको इन्सानियत छैन, मन छैन र तिनीहरू पनि तिनीहरूको छोराछोरी पनि त भोलि यस्तै गरेर मर्ला नि। यस्तो सबुत मेटाएर हुन्छ? हामीले त न्याय चाहियो कि। हेर्नुहोस्, जस्तै पनि हामीले न्याय दिलाइदिनुहोस्।
हो नानु।
मेरो एउटा मात्रै दादा हो,
अपराधीलाई र दोषीलाई सजाय दिनु पर्यो, अपराधीलाई बचाउने प्रयास गरिदिनु भएन क्या प्रशासन। त्यति माग छ, यहाँ कुनै गलत माग छैन, अरू कुनै पैसा मागेको छैन, यहाँ कुनै चिज मागेर चाहिँ के अरे
लापरवाही गरी लास उठाउने को पुलिस
हामीलाई
गलत तरिकाले गरेको
त्यो लास
बस न्याय
छैन। त्यसले
उठाएर
चाहियो।
यति नैतिक समर्थन छ, पुरै नैतिक समर्थन छ। यो ठाउँ बस्ती अरूले पनि यो कुरा सुन्यो भने उहाँहरूको समर्थन गर्छ, तर उहाँहरूको कुनै गलत माग छैन।
पैसाले मान्छे आउने हाम्रो मान्छे मरेर गइसक्यो।
उहाँहरूले मागेको जायज मागो, त्यसले गर्दाखेरि प्रशासनले त्यो पत्ता लगाउन नसक्ने कुरा पनि होइन, लगाउन सक्दा सक्दै पनि बसिरहेको छैन।
आजसम्म देशमा जो जो घटना भइरहेछ नि त्यो आजसम्म त्यसको कहिले अनि राम्रोसँग प्रहरीले सबुत पनि दिएको छैन, कसैले कारवाही पनि पाएको छैनन् कि। आजसम्म कति धेरै एक्सिडेन्ट भयो, कहिले कसैले न्याय पाएको छन्, कसैले पाएन। जहिले पनि यस्तै गरेर सबुत मेटाएर पुलिसहरू नेताको पछि पछि लाग्ने हो। जसले अपराध गर्छ त्यसलाई बचाउने, अनि जसले अपराधी छैन त्यसलाई सजाय दिलाउने हो। यस्तो पनि हुन्छ।
हामीलाई पनि लास जाँदा जाने
हामीले पनि थाहा छ कि हामीले पनि पढे लेखे, हामीले 10सम्म पढ्छ, हामी ल एन्ड रुल एन्ड रेगुलेसन हाम्रो राम्रोसँग थाहा छ नि त। यस्तो गरेर हुँदैन। हामीले जे गरेर हेर्नुहोस् न्याय दिलाइदिनुहोस् जसरी पनि। हामी यहाँ भोकै प्यासै रहेर हामीले यहाँ कसैलाई पनि हार्मफुल पचाउनको लागि बसे होइन, हामीलाई बस न्याय चाहियो।
त्यहाँबाट
मैले आफ्नो दादालाई अझसम्म देखा पनि छैन, हेर्नुहोस् कस्तो अवस्थामा छ मेरो यहाँ, के भन्नु हजुरलाई म भन्न पनि सक्दैन हेर्नुहोस्। अनि बिहानदेखि जब सुने नि एक्सिडेन्ट भयो भनेर, अनि त्यसपछि मलाई भेट्न मन लागिरह। म घरमा एक्लै छु हेर्नुहोस्, मलाई केही पनि थाहा छैन, कसैले फोन पनि गर्नु भएको छैन। अनि मलाई केही पनि थाहा छैन।
मुर्दा हातमा लगेर राखिदिएछन् बिहान अनि
जब म यहाँ आएँ बल्ल मैले थाहा पाएँ कि म त घरको बहिनी, अनि हेर्नुहोस् अब के गर्नु कि मैले, अब एउटा दाइ मात्रै थियो, मैले के के सोचेको थिएँ दाइको लागि, मेरो दाइले यस्तो गर्छ उस्तो गर्छ, आफू लागि पढेर जाला थियो, दाइले मलाई यहाँसम्म पढाउँछु भन्नुभएको थियो। अनि मैले त यस्तो होला भनेर कहिले सोचे पनि थिएन।
सबभन्दा जबरजस्ती लास उठाइयो यहाँ, बिना पीडित बिना लास उठाइयो कि लापरवाही सबभन्दा कुन पुलिसले लास उठाएर हेर्ने, त्यसलाई चाहिँ न्याय चाहिएको सब।
सबुत मेट्या छ सबभन्दा गल्ती त्यो गरेका छन् सबभन्दा।
अघि एक्सिडेन्ट भएको ठाउँमा त्यहाँ सबुत मेटाउने हो पुलिसवाला भएर।
सबुत मेटाउने पुलिसले तिनलाई कसले दियो अधिकार त्यो सबुत मेटाउने? तिनलाई मारे बिरालो मारे ठाउँ हो त्यो, मान्छे मारे ठाउँ हो त्यो।
बिरालो मरे पनि अलिकति मन त दुख्छ नि।
उठाएर लैजाने अझै
मान्छे मरे, मान्छे मरे, मान्छे मरेको छ यहाँ, मान्छे मरेर पनि यस्तो गर्ने।
मन त दुख्छ नि। सबुत मेटाउने किन? सबुत मेटाउनु पाइन्न त्यहाँ।
लापरवाही पुलिसले उठाएर मुर्दाघाटमा लग्ने हो लासलाई, त्यसको पीडित पक्ष आउनु पर्दैन, हेर्नु पर्दैन त्यहाँ।
पुलिसवाला हाम्रो सेक्युरिटीको लागि हो नि। अब हाम्रो त सेक्युरिटी लागि भएको मान्छे यस्तो गरेर हुन्छ? हामीले त न्याय चाहियो नि, जसरी पनि चाहियो यहाँ न्याय।
हामीलाई त
छोरी यति एउटै हो, ज्वाइँ विदेशमा हुनुहुन्छ, इन्डियामा छोरो ठुलो छोरो थियो, त्यो दुई महिना मात्रै हुन्।
यदि पुलिसवालाले लाठीचार्ज गर्छ भने हामी पनि लाठीचार्ज गर्छौँ।
अब यिनीका मेरो छोरी रोगिनी छ, त्यसलाई कसले हेर्ने कसले फेर्ने, यिनले हल्का बाटोमा छोरो मारिदिइसके। बिहा गर्ने भएको छोरो थियो बाबु। अब निसा भन्ने नेपालको यस्तै रहेछ, यी पुलिस भरिरहेछ। यिनले आफ्नो लासमा हाम्रो छोरो मारेको मान्छे पनि सब लुकाइसक्यो, ठाउँ खुन हालेर माटो हालेर खुन पुरिदिएछ, निसाफ छैन।
नेपालको कानुन यस्तै हो कि नेपालको मान्छे यस्तै हुन् खै?
अहिले लट्ठी ल्याएर जनता हान्न समाजलाई हान्न आएछ, पुलिस यस्तो गर्छ।
हामीलाई पुलिसकै मान्छे छ यो, लुगा
हो नि, यिनी आज नाबालक, अब मेरो छोरी रोगिन छ, त्यसलाई कसले पाल्ने हो? अनि यिनी पुलिसले सरकारले पठाए जसरी आछन्, मान्छे हान्न आउन्। यो हाम्रो दाङमा निसाफ छैन, दङ्गाली जनता लाटो छ, केही गर्न सक्दैन भनेर यिनी पुलिस यस्तो गरे हुन्। हाम्रो निसाफ भएन, हामीले निसाफ खोजेका छौँ। प्रभु महाराज हाम्रो निसाफ गरिदिनुहोस्, हाम्रो लास हामीलाई यहीँ चाहिएको छ, हामीले लास यहीँ खोज बुझ्ने, हामीले लास जति मर्या उति बुझ्ने हामीले हाम्रो लास।
आगो लगाइदिने जिउँदै
हामीले सबभन्दा हामीले त्यो लासलाई लुकाउनु पाइन्न, हामीले देखेका पनि छैनौँ त्यो बाबु कसरी मर्या छ, कसले मारिदियो, केले मारिदियो।
कहाँको मर्या ठाउँ ठेगान छैन, कहाँति मारेको छैन त्यो।
बिहानै लगेर मुर्दाघाटमा हाल्दैछन् त अनि, बिहानै लगेर मुर्दाघाटमा हाल्दैछन् अनि
यता आइज
त्यहाँ अनि त्यो मारे ठाउँ त्यो सबुत मेटाउनु पाइएनसम्म त्यो सबुत मेटाउने पुलिसले पनि यहाँ झिक्न पर्छ।
आजसम्म जहाँ एक्सिडेन्ट भएको आज यहाँ सबुत मेटाएको छ, त्यस्तो पनि गरेर हुन्छ।
यत्रो हामीले अघि त्यहाँ एउटा बलर त्यहाँ देखेको छैन अहिलेसम्म। त्यहाँ मुजुल्का बाँध्नु छैन, त्यहाँ मुजुल्का नबानेर जनतालाई न सम्बन्धित व्यक्ति नआइकन त्यहाँ मुजुल्का नबानेर लास उठाउने त्यसलाई कसले दिएको अधिकार त्यो पुलिसलाई?
मुजुल्का बनाएर बनाएको
त्यो भनेर पठाएको सरकारी वहाँबाट यिनले मारे कस्तो हुन्छ, यिनलाई मार्ने त्यस्तो माटो पुर्ने हो यिनलाई पनि।
यिनीहरू त नेताको पछि पछि लाग्ने मात्रै हो।
अहिले
यदि यस्तो गर्दैन
लाठीचार हान्ने देखाएको त्यसले लाठीचार यिनलाई आगो लगाएर त्यो जलाइदिन्छौँ हामीले, यिनलाई आगो लगाइदिन्छौँ हामीले। पेट्रोल ल्याउनु गएर म आगो नलगाएर हुन्न कि नि? यिनी ऊ होइन नि धम्काएका घरका परिवारले व्यक्तिगत घरको सम्बन्धित
घरका परिवारलाई
छैन यहाँको
व्यक्ति नआइकन त्यहाँ सबैले मेटाइएको छ, त्यहाँ लास उठाइकन घोराइ लगाएको छ। त्यहाँ घरका मान्छेले कसैले त्यो लास देख्न पाएको छैन।
मुर्दाघाटमा लगेर राखेको छ लास लगेर।
त्यहाँ त्यो छोरो कस्तो छ, बहिनी यहाँ चाहिँ हामी सबै दिदी बहिनी त्यसको हाम्रो छोरो हो त्यो। त्यो कस्तो अवस्थामा भयो, कसरी त्यो कस्तो घाइते भएको छ कि त्यो पछाडि मरेको छ कि त्यसको त्यसलाई हेर्नु छैन, त्यसको चोटपटक कहाँ चोट लागेको छ, के गरेको छ, लग्यो त्यसलाई त्यहाँ लगेर त्यो बिरालो मरेको त्यहाँनिर त्यहाँ ठाउँ सबुत मेटाउनु त्यसलाई कसले दिएको अधिकार?
बिचराले पनि
अनि
यता आएर बोल्नु सक्, यता बोल, बोल नानी, बोल बोल।
ट्रकवालाको दोष छैन, बाइकवाला चाहियो, बाइकवाला चाहियो, बाइकवाला चाहियो,
बाइक एक्सिडेन्ट पनि जहिले पनि ट्रकवाला, कहिले मान्छेले सोच्दैन, कहिले बाइकले पनि बाइकवालाले कार हाल्यो भने पनि ठोक्न सक्छ भनेर, तैँले पनि गाडी ट्रकवाला सधैँ पनि ट्रकवाला।
बाइकवाला चाहियो। अनि त्यो के भन्छ नि त्यो लास
सबुत मेटाउने पुलिसले पनि यहाँ झिक्नु पर्छ माटो हाल्नेलाई।
लास उठाएर राख्ने पुलिसलाई पनि चाहियो यहाँ हामीलाई
बिहान 6:30 देखि 7 बजेको ड्युटीमा को को पुलिस थिए तिनीहरूलाई तुरन्त कारवाही हुनुपर्छ, झिकाउनु पर्छ।
लास उठाउने त्यसमा 7 बजीसम्म ड्युटी गएको थिए पुलिसहरू, तिनी सब पुलिसले झिक्नु पर्यो, यहाँ कारबाही पनि हुनु पर्यो। यहाँ पहिला हाम्रो सामान ल्याउनु पर्यो तिनलाई।
हाम्रो
यिनलाई गोली ठोक्नुपर्छ, ढुङ्गा हाल्ने हान्छौँ।
तिनलाई हाम्रो लास किन उठायो बिना मान्छे नभएर, सम्बन्धित व्यक्ति नभएर लास उठाउन पाइन्न यहाँ।
हामी डर्ने छैनौँ, हामी पैसा डर्ने छैनौँ। अब बुझ्नु किन सबै कानुन छ नेपालमा पनि, हामी पछि हट्ने छैनौँ जनता।
लास उठाउनु पाइन्न,
यिनी पनि हामी पब्लिक धेरै छ यहाँ।
हामी डराउने छैन।
तिनलाई लास उठाउने अधिकार छैन नि।
हेर्नुहोस्, यिनी माछुके लास पनि कसरी लग्यो हाम्रो?
कसले दिएको अधिकार त्यो? यिनले नकारिनका बाउका हो तिनी अनि
एउटा हाम्रो बच्चा थियो यहाँ, होइन?
लास किन उठाइयो, माटोले किन
डरेको हाम्रो पब्लिक डराउँछ क्या, नेपाल
लास सबभन्दा लास
सबुत पुर्यो,
पब्लिक हो क्या।
उठाइएछ यहाँ, त्यो सबुत मेटाइएछ।
तिनवटा कुरा गल्ती छ। सबुत किन लास उठाइयो, सबुत मिटाइयो, बाइकवालालाई किन लुकाइयो, बाइकवालालाई किन, तिनवटा कुरा चाहियो हामीलाई यहाँ।
तिन सबुत किन मेटाइयो, लास किन उठाइयो, सम्बन्धित व्यक्ति नभएर बाइकवाला किन लुकाइयो? अनि तिनवटा कुरा यहाँ हामीले सामेल हुनु पर्यो। त्यो सबुत मेटाउने त्यो पुलिसले पनि निकाल्नु पर्यो, त्यो लास उठाएर लगाउने को हो त्यसलाई पनि यहाँ ल्याउनु पर्यो।
हामीलाई पैसा पनि चाहिएको छैन, केही चाहिएको छैन।
बाइकवाला कारवाहीमा आउनु पर्यो।
अनि त्यो बाइकवाला कारवाही हुनु पर्यो।
बिहानका 7 बजीतिर खटेका पुलिसहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ टाइममा एकदमै कारवाही हुनु पर्यो।
तिनलाई सबलाई यहाँ ल्याउनु पर्यो।
हाम्रो लास उठाएको कारण दिनु पर्यो।
के कारण
सम्बन्धित व्यक्तिलाई जानकारी
बाबुआमा आफ्नो मान्छे कसैलाई जानकारी नै नभएर
उठाइयो त्यो कारण हुनु पर्यो हामीलाई।
घरको सम्बन्धित व्यक्ति नआयो त्यो सबुत मेटाइदिने, लास उठाएर लगिदिने।
ठाउँमै गिदी निस्केर पुरै किचेर ट्रकले किचेको अवस्थामा उठाएर किन लग्यो मरिसकेको मान्छे
अनि हामीले देख्न पाएको छैन त्यो
मुर्दा घाटमा राखेको छ, हेर न हस्पिटल, त्यसको के अधिकार मुर्दा
लगेर मुर्दा घाटमा किन राख्यो? त्यसको
तपाईँहरूलाई केही खबरै छैन?
केही खबर हामीले त्यो देख्नै पाएको छैन त्यसलाई।
केही थाहै छैन हामीलाई। पछि मात्रै पायौँ हामीले यस्तो घटना घट्यो अरे भन्दा आउँदाखेरि सब लगेर माटोले पुर्याएछ सबै।
सब लगेर माटो हाल्नु पर्यो, त्यहाँ सबुतै मेटाइएको छ त्यहाँ।
हामीले कसैले लास देखा पनि छैन
सबुत मेटाएपछि अब के गर्नु?
मुजुरका बाँध्नु छैन त्यहाँ, अनि घरको सम्बन्धित मान्छेलाई बोलाउनु छैन, बाँच्छ भनेर।
अनि भन्दाखेरि हामी त बाँच्छ कि भनेर लग्या भन्छ। त्यस्तो गिदी निस्केर ठाउँमै किचेर आम्राभुरी निस्किया मान्छे बाँच्छ।
अनि हो नि, हो त नि, हुन्छ कहिले
अनि त्यो घटना
घरको सम्बन्धित व्यक्ति
घटेको 50 मिटरमा पुलिस चौकी छ। त्यो पुलिस चौकी त्यो मोटरसाइकलवालालाई पकड्न किन नसक्ने?
50 मिटर पनि छैन।
पकडेर लुकाएर राखेको छ।